नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा देशभर थप 238 जनामा कोरोना संक्रमण, सोही समयमा 392 जना निको। गुल्मीमा अक्सिजन प्लान्ट सञ्चालनमा नआउँदै मेसिनहरू जीर्ण बन्दै, भवनको काम समयमै नसक्दा अक्सिजन प्लान्ट सञ्चालनमा ढिलाइ। नेपाल तेक्वान्दो डोजाङद्वारा प्रशिक्षार्थीलाई प्रमाणपत्र वितरण, खेलाडीलाई अब्बल बनाई ओलम्पिकसम्म पुर्याउने उद्देश्य। र दैनिक 2 लाखलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको तयारी, आवश्यक सबै तयारी पूरा।
आकर्षक डिजाइनका फलाम र स्टिल सम्बन्धी सम्पूर्ण काम गर्ने एक मात्र ठाउँ Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, जिप पार्क, उदिनडुङ्गा, तमघास, गुल्मी। के तपाईँ घर वा अन्य कुनै भवन निर्माण गर्दै हुनुहुन्छ वा विद्यालय तथा कार्यालय लगायत सङ्घ संस्थाहरूमा मेटल सम्बन्धी सामान कहाँबाट ल्याउने भनेर चिन्तित हुनुहुन्छ? यदि त्यसो हो भने एकपटक हामीलाई सम्झनुहोस्। हामी कहाँ shutter, fancy gate, fancy railing, grill, channel gate, truss लगायत आकर्षक डिजाइनमा विद्यालय तथा कार्यालयलाई आवश्यक पर्ने फलाम तथा स्टिल सम्बन्धी सम्पूर्ण कामहरू दक्ष मिस्त्रीबाट तपाईँको घरमै पुगेर सेवा दिइन्छ। Proprietor Rudra Kafle, mobile number 9857074954 र 9865474954। Royal Aryan Grill and Metal Workshop, Resunga नगरपालिका 1, उदेनडुङ्गा, जिप पार्क, तमघास, गुल्मी।
समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 238 जनामा कोरोना पुष्टि भएको छ।
6797 जनाको नमुना परीक्षण गर्दा 3.5% अर्थात् 238 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 392 जना कोरोना संक्रमित निको भएका छन्। यो सहित कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,04,108 पुगेको छ। यस्तै थप 5 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,540 जना पुगेको छ। अहिले नेपालमा 6,744 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,30,688 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 86,67,257 जनाले पूर्ण मात्रा र 1,03,25,647 जनाले कम्तीमा एक मात्रामा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
गुल्मीमा अक्सिजन प्लान्ट सञ्चालनमा नआउँदै सामग्रीहरू जीर्ण बन्न थालेका छन्। प्लान्ट सञ्चालनका लागि समयमै काम नहुँदा ल्याइएका सामग्रीहरू खिया लाग्न थालेका हुन्। प्रस्तुत छ एक रिपोर्ट।
गुल्मी जिल्लामै अक्सिजन उत्पादन गर्ने उद्देश्यले सदरमुकाम तमघासमा प्लान्ट निर्माण कार्य ढिलाइ हुँदा सामग्रीहरू जीर्ण बन्न थालेका छन्। अक्सिजन प्लान्ट राख्ने भवनको समयमै काम नसक्दा प्लान्ट सञ्चालनमा ढिलाइ भएको गुल्मी अस्पताल विकास समितिका अध्यक्ष गोपाल प्रसाद पाण्डेले बताउनुभयो, जसले गर्दा अक्सिजन प्लान्टका मेसिनहरू खिया लागिसकेको पाण्डेले बताउनुभयो।
पानी परेर कतिपय मेसिनमा नै खिया लागिसकेको अवस्था देखियो। त्यसले गर्दा यसले पिकअप लिन सकेको छैन, 4-5 दिन लाग्छ अझै।
अक्सिजन प्लान्ट राख्ने भवन बनाउन गुल्मी उद्योग वाणिज्य सङ्घले आफ्नै लगानीमा बनाउने जिम्मा लिएको थियो। अक्सिजन प्लान्ट सञ्चालन गर्न गत असारमै सामग्रीहरू आएका थिए, तर भवन निर्माण कार्य सम्पन्न नहुँदा ल्याइएका मेसिनहरू बर्सातको पानीमा भिजेकाले अहिले खिया लाग्न थालेका हुन्।
सम्बन्धित निकायलाई काम गर्न चाहिने अक्सिजन प्लान्ट तुरुन्त सञ्चालन गर्न भन्ने जिम्मेवारी दिएको थियो। हालसम्म पनि चाहिँ त्यो सञ्चालन नहुनु अत्यन्तै दुःखद कुरा हो।
जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्न सहयोग गर्नेहरूले पनि लामो समयसम्म सञ्चालनमा आउन नसक्दा प्रश्न गरेको नेपाल पत्रकार महासंघ गुल्मीका निवर्तमान अध्यक्ष नवराज भूषालले बताउनुभयो।
ढिलो हुँदाखेरि ल्याएका सामान बिग्रिने, अब त्यहाँ चाहिँ समयमा सेवा नपाउने, अक्सिजनको अभाव हुने, अब यस्ता काम त भइरहेका छन् र अविलम्ब यो काम छिटो होस्, यो काम ढिलो गर्नु हुँदैन।
भवन निर्माणको जिम्मा लिएको गुल्मी उद्योग वाणिज्य सङ्घका महासचिव ताराप्रसाद भूषालले सङ्घले जिम्मा लिएको काम जति सम्पन्न गरेको बताउनुभयो। जिल्लामा करिब 1.5 करोडको लागतमा प्रतिदिन 100 सिलिन्डर अक्सिजन उत्पादन क्षमताको प्लान्ट स्थापना गर्न लागि हो। प्लान्ट निर्माणको लागि नेपाल सरकारबाट 1 करोड र नेपाल पत्रकार महासङ्घको नेतृत्वमा जिल्ला स्थित सामाजिक सङ्घ संस्था व्यक्तिको सहयोगमा 60 लाख सङ्कलन गरिएको थियो। प्लान्ट निर्माण गर्न नागरिक स्तरमा गत वैशाखको अन्तिम महिनामा गुल्मी जिल्लामा अभियान चलाएर रकम सङ्कलन गरिएको थियो। अनिल खत्री, गुल्मी।
नेपाल तेक्वान्दो डोजाङ गुल्मीले शनिबार एक कार्यक्रमका बीच प्रशिक्षार्थीलाई प्रमाणपत्र वितरण गरेको छ।
तेक्वान्दो ग्रेडिङ परीक्षामा सफल भएका विभिन्न विद्यार्थीलाई प्रमाणपत्रले सम्मान गरिएको हो। प्रेस सेन्टर गुल्मीका कोषाध्यक्ष खुमानन्द फुलदेल लक्ष्मणको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा बी टेलिभिजनका महेश बोहराको विशिष्ट आतिथ्यता रहेको थियो। यस्तै कार्यक्रममा सञ्चारकर्मी भेषराज अर्याल लगायतका अतिथिहरूको आतिथ्यता रहेको थियो। 3-3 महिनाको प्रशिक्षणपछि ग्रेड वृद्धिका लागि तालिम सञ्चालन हुने गरेको छ। सोही तालिममा सफल हुनेहरूलाई विभिन्न शीर्षकमा प्रमाणपत्र वितरण गरिएको हो, जसमा येल्लो बेल्ट पाउने 54 जनाले प्रमाणपत्र पाएका छन्। यस्तै ब्ल्याक बेल्ट पाउनेहरूमा अमृता अर्याल, निशान पन्थी, सम्झना बोहरा, इलिजा पन्थी र निशा पौडेल रहेका छन्। नेपाल तेक्वान्दो डोजाङ सङ्घ गुल्मीमा अहिले 95 जना नियमित रूपमा प्रशिक्षण लिइरहेको प्रशिक्षक गिरिप्रसाद महाकिमले बताउनुभयो। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका, तमघास, उर्लेनी, इस्मा गाउँपालिकामा 2 ठाउँ, पराल्मी मुसिकोट 2 ठाउँबाट तेक्वान्दो प्रशिक्षण सञ्चालन गरेको उहाँले बताउनुभयो। राष्ट्रपति कप, उपराष्ट्रपति कप, मुख्यमन्त्री कप लगायतका खेलकुदमा खेलाडीलाई सहभागी बनाई राष्ट्रिय, अन्तर्राष्ट्रिय र ओलम्पिकसम्म पुर्याउने उद्देश्यका साथ नेपाल तेक्वान्दो सङ्घले गुल्मी जिल्लामा पनि यो प्रशिक्षण लागू गरेको हो। गुल्मी जिल्लामा गत वर्ष राष्ट्रिय स्तरको एक गोल्ड मेडल पदक र रजत पदक जित्न सफल भएको थियो। कार्यक्रमको अवसरमा प्रशिक्षार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन प्रशिक्षक गिरिप्रसाद महाहाकिमले गर्नुभएको थियो।
नेपाल सरकारले दैनिक 2 लाख जनालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने तयारी थालेको छ।
यसका लागि आवश्यक खोप, खोप केन्द्र र जनशक्ति व्यवस्था गरिसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले विदेशबाट नियमित खोप आउन थालेपछि खोप आवश्यक पर्ने सबैलाई लगाउने जनाएको छ। मन्त्री परिषदले यही मंसिर 13 गते बसेको बैठकले सबै नागरिकलाई निशुल्क रूपमा कोभिड-19 को खोप उपलब्ध गराउने निर्णय गरेको थियो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले दैनिक 2 लाख जनालाई खोप लगाउने गरी आवश्यक सबै तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँले सर्वसाधारणमा कोभिड-19 विरुद्धको खोप पुर्याउनका लागि नियमित सञ्चालन हुने खोप केन्द्रबाट नै खोप लगाइने बताउनुभयो। उहाँले स्वास्थ्यकर्मी, कर्मचारी र अग्रपंक्तिमा काम गर्नेले खोप लगाइसकेको भन्दै अब स्थानीय तहमा पुगेर नै खोप लगाउन जुटेका व्यक्तिहरूलाई खोप लगाइने जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म नेपालमा 2,73,56,530 मात्रा खोप आइसकेको छ। 3 करोड 50 लाख खोप आउने क्रममा छ। अहिलेसम्म 1,88,62,216 जनाले खोप लगाइसकेका छन्। तीमध्ये 1,02,48,369 पहिलो मात्रा र 86,13,847 जनाले पूर्ण मात्राको खोप लगाइसकेका छन्। कुल जनसङ्ख्या मध्ये 33.7%ले पहिलो मात्रा र 28.4%ले पूर्ण मात्राको खोप लगाइसकेको मन्त्रालयको तथ्याङ्क छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोनिर।
हाम्रा सेवाहरू हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै Samsung, MI, Oppo, Redmi, Vivo, OnePlus, iPhone जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ।
मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरूसँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ।
सम्पर्क Resunga Darshan mobile repairing centre, Resunga नगरपालिका 9 उपल्लो तमघास, मालपोत कार्यालयतिर जाने बाटोमा। Proprietor Karan Pun, phone number 9844755951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। बंगालको खाडीमा आएको सामुद्रिक चक्रवातले देशभर हिमपात र वर्षाको सम्भावना रहेको छ।
बंगालको खाडीको मध्यपश्चिमी भूभागमा बनेको जवाद नामकको सामुद्रिक चक्रवातको आंशिक प्रभावले देशभर सामान्य बदली रही उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले शनिबार एक विशेष बुलेटिन निकालेर सो चक्रवात शनिबार बिहान ओडिसाको तटीय क्षेत्रमा पुग्ने र तत्पश्चात उत्तर पूर्व सर्ने देखिएकोले उक्त चक्रवातको कारण नेपालमा खासै ठूलो पानी पर्ने सम्भावना नरहे तापनि यसको अप्रत्यक्ष प्रभावले शनिबार रातिबाट प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात र हल्का वर्षाको सम्भावना रहेको जनाएको छ।
कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन विश्वका 30 भन्दा बढी देशहरूमा फैलिसकेको छ।
डेल्टा भेरिएन्ट भन्दा पनि बढी खतरनाक मानिएको ओमिक्रोन छिमेकी राष्ट्र भारतमा पनि फैलिन सुरु गरेको छ। केही दिन अगाडि मात्रै भारतको कर्नाटकमा नयाँ भेरिएन्ट ओमिक्रोनबाट 2 संक्रमित भएका छन्। त्यस्तै गुजरातको जामनगरमा पनि थप एकजना ओमिक्रोन संक्रमित भेटिएका छन्। संक्रमित व्यक्ति 2 दिन अगाडि मात्रै जिम्बाब्वेबाट भारत आएका भारतीय अधिकारीहरूले जनाएका छन्। अधिकारीहरूका अनुसार विमानस्थलमै उनको परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको थियो। जिनोम सिक्वेन्सिङ गर्दा उनमा ओमिक्रोन संक्रमण देखिएको बताइएको छ। यसरी संक्रमितहरू भेटिन थालेपछि महाराष्ट्रबाट मात्रै 30 जनाको ओमिक्रोन परीक्षणका लागि नमुना पठाइएको छ, जहाँ विभिन्न देशका करिब 3000 यात्रुहरू आएका त्यहाँको अधिकारीहरूको भनाइ छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर थप 238 जनामा कोरोना संक्रमण, सोही समयमा 392 जना निको। गुल्मीमा अक्सिजन प्लान्ट सञ्चालनमा नआउँदै मेसिनहरू जीर्ण बन्दै भवनको काम समयमै नसक्दा अक्सिजन प्लान्ट सञ्चालनमा ढिलाइ। नेपाल तेक्वान्दो डोजाङद्वारा प्रशिक्षार्थीलाई प्रमाणपत्र वितरण, खेलाडीलाई अब्बल बनाई ओलम्पिकसम्म पुर्याउने उद्देश्य। र दैनिक 2 लाखलाई कोरोना विरुद्धको खोप लगाउने सरकारको तयारी, आवश्यक सबै तयारी पूरा। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बीटिभी एचडी। हवस् त नमस्ते।